नेपालीहरूले चाहिँ आत्मनिर्भर नहुने, सधैँभरि इन्डियाको मात्र मुख ताक्नुपर्ने। हामी एकचोटि त 6 महिना चेतिसकेका छौँ। अब युवा विद्यार्थीहरू आत्मनिर्भर बन्ने कि नबन्ने, देशलाई आत्मनिर्भरको बाटोमा लाने भनेको युवा विद्यार्थीले हो। देशको लागि अनेरास्ववियुले कसरी युवा विद्यार्थीहरूलाई अब आत्मनिर्भर बनाउने, आफूले नेपालमै बसेर रोजगार नपाउने भन्ने विषयमा अब बहस बस।
जस्तो यो बेरोजगारीको कुराहरूले घटनाको एउटा प्रमुख पात्र भएको कारणले गर्दाखेरि वास्तविकता के थियो?
सङ्गठनभित्रको आन्तरिक कुरा हो। भर्सक अब मैले यो विषयमा त कुरा नगर्दै राम्रो हुन्छ। स्वच्छ पत्रकारिताको बिल्ला हानेर जुन प्रकारका चाहिँ एउटा साथीभाइहरूले एउटा परिवर्तन खबर.com भन्ने अनलाइन खबर अनलाइनमा तपाईँको चाहिँ जुन न्युज आएछ त्यो सरासर आधारहीन, तथ्यहीन, तर्कहीन र यसमा कुनै दम्म छैन। यो खबरमा माइनेट खोइ सचिवजीको हाम्रो कमिटीको माइनेट हो। यो अनेरास्ववियु कसैको एउटा निजी पेवा होइन, यो सङ्गठन हो।
आफ्नै सङ्गठनभित्र तपाईँहरू मिल्न सक्नु भने बाहिरको विद्यार्थी राजनीतिलाई कसरी हाँक्न सक्नुहुन्छ?
अध्यक्षले सङ्गठन होइन, यो हाम्रो।
आधार के हो? नमस्कार दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत गर्दछु। म एमके ज्वाला। कार्यक्रम सिस्नो पानी अपडेट लिएर सधैँको साता चाहिँ यो साता पनि उपस्थित भइसकेको छु। सिस्नो पानी अपडेटको आजको अङ्कमा हामीले अनेरास्ववियु काठमांडू जिल्ला कमिटीका उपाध्यक्ष राजकुमार ढकालज्यूसँग रहेर कुराकानी गर्दैछौँ। विशेषतः अनेरास्ववियुको पछिल्लो अवस्थामा भइरहेका गतिविधिहरू के कस्ता रहेका छन् र अनेरास्ववियुको अधिवेशन नजिकिँदै गर्दाखेरि भइरहेको बवण्डरको विषयमा रहेर कुराकानी गर्दैछौँ। अनलाइन मिडियाहरूमा विभिन्न मिडियाबाजी भएसँगै अनेरास्ववियुको आन्तरिक विवादहरू पनि छचल्किएर सतहमा आइपुगेको छ। अब अनेरास्ववियु कसरी अगाडि बढ्दछ त? र आइरहेका समाचार अनुसार उपाध्यक्षलाई दोषी देखाइएपछि उपाध्यक्षको वास्तविक राय के हो भन्ने विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ अनेरास्ववियु काठमांडू जिल्ला कमिटीका उपाध्यक्ष राजकुमार ढकालज्यूसँग रहेर। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
राजकुमारजी, हामी कार्यक्रम सिस्नो पानी अपडेटमा छौँ। विकृति र विसङ्गति विरुद्ध सिस्नो पानी लगाउने हाम्रो यो अभियान हो र पछिल्लो समयमा अनेरास्ववियुले कसरी आफ्ना कार्यक्रमहरूलाई अगाडि बढाउँदैछ?
अनेरास्ववियु मूलत सामाजिक विषयवस्तुहरूसँग रहेर अगाडि बढ्ने सङ्गठन हो, जुन अहिले पछिल्लो चरणमा शेरबहादुर देउवा सरकारले जनताको ढाड सेक्ने गरी त्यसको प्रत्यक्ष चाहिँ प्रभाव विद्यार्थी समुदायलाई पर्ने तरिकाले जुन रूपमा चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्यो, त्यसका विरुद्धमा अनेरास्ववियुले आन्दोलनहरू चर्काएको छ। अनेरास्ववियुले आन्दोलन गर्ने क्रम प्रत्यक्ष सरकारका प्रत्यक्ष निर्देशनमा उहाँमाथि चाहिँ हमला भएको छ। त्यस्तै सीमामा चाहिँ हाम्रा नेपालीहरूको एक दिन आज यता रहेर भोलिपल्ट बिहान हेर्दाखेरि चाहिँ अर्को ठाउँमा पुग्ने खालका अवस्थाहरू चाहिँ सिर्जना भएका छन्। त्यसको विषयमा चाहिँ विद्यार्थी सङ्गठन अनेरास्ववियुले चाहिँ निगरानी गर्ने, त्यसलाई चाहिँ सरकारलाई दबाब दिने खालका कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ अहिले अनेरास्ववियुले।
अनेरास्ववियु सँगसँगै सङ्घीयतामा पनि देश गइसकेको छ। अनेरास्ववियुको संरचना अब सङ्घीयता अनुसार हुँदैछ, के छ यहाँसँग नयाँ जानकारी?
अनेरास्ववियु जुन अहिले नेपालको नयाँ संविधान अनुसार सङ्घीय चाहिँ ढाँचामा प्रवेश गरेको छ, अनेरास्ववियु त्यसै अनुसार चाहिँ नेपालको संविधान अनुसार र सङ्घीय संरचना अनुसार अनेरास्ववियु चल्ने परिस्थिति पनि सिर्जना भइसकेको छ। अनेरास्ववियुले अहिलेका प्रत्येक अनेरास्ववियुका कार्यकर्ताहरूले हामीले वडा कमिटी बनाउँछौँ, वडाबाट चाहिँ त्यहाँबाट चाहिँ गाउँपालिका कमिटीहरू बनाउँछौँ, नगर कमिटीहरू बनाउँछौँ, क्षेत्रीय कमिटीहरू बनाउँछौँ, त्योभन्दा माथि उपमहानगर कमिटी, महानगर कमिटी, जिल्ला कमिटी, त्योभन्दा माथि तपाईँको प्रदेश कमिटी, प्रदेश कमिटीभन्दा माथि केन्द्रीय कमिटी रहने गरी हामीले चाहिँ हाम्रो त्यो चाहिँ प्रादेशिक संरचना अनुसार नै हाम्रो सङ्गठन र त्यही अनुसारका तल्ला कमिटीहरू, मातहतका कमिटीहरू, चेन अफ कमान्डहरू, त्यही अनुसार चाहिँ सबै कमिटीहरू चाहिँ सञ्चालित भइरहेको अवस्था छ।
अहिलेको विद्यार्थी आन्दोलन अब कसरी अगाडि बढ्दैछ? यहाँहरूको वास्तविक मत चाहिँ के हो? प्राविधिक शिक्षा दिनुपर्ने हो कि सैद्धान्तिक शिक्षा दिनुपर्ने हो?
अब हिजोका आन्दोलनहरूमा अनेरास्ववियुले निकालेका आन्दोलनहरू या हिजोका विद्यार्थी संगठनहरूले निकालेका आन्दोलनहरू, राकेट जुलुससँगै हामीले निकालेका ठुल्ठुला आन्दोलनहरू सँगसँगै हामीले हिजो विभिन्न हाम्रा क्याम्पसका गेटहरूबाट निकालेका मुर्दा जुलुसहरू सँगसँगै 240 वर्षभन्दा लामो राजतन्त्र चाहिँ नेपालबाट समाप्त भएर नारायणहिटी दरबारमा बसेका राजा ज्ञानेन्द्रलाई विद्यार्थी संगठनको त्यो आन्दोलनका कारणले गर्दाखेरि आज नागार्जुन चाहिँ जङ्गलमा लगेर थन्काउन चाहिँ विवश भएको छ। हामीले हिजो धेरै खालका आन्दोलनहरू, राजनीतिक आन्दोलनका चरणहरू पार गरिसकेका छौँ। अब समाजमा आर्थिक रूपान्तरण सहित विद्यार्थीहरूलाई टेक्निकल एजुकेसन, इन्फर्मेसन र टेक्नोलोजी, आइटीमय जमाना भएको छ। अबका विद्यार्थीहरू टेक्निकल टेक्नोलोजीतिर प्रवेश गर्नुपर्दछ। अबको अनेरास्ववियुको आन्दोलन भनेकै कसरी टेक्निकल हुने र अब धेरैभन्दा धेरै विद्यार्थीहरू हामीले र दक्ष जनशक्ति उत्पादन गरेर देशको पुनर्निर्माण कसरी गर्ने र देशको एउटा आमूल परिवर्तन कसरी गराउन सकिन्छ, रिसर्चरहरू कसरी उत्पादन गर्ने, हाइड्रो पावरहरू कसरी सञ्चालन गर्ने, नेपालको अहिले भूकम्पले गर्दाखेरि जुन तहस नहस भएको परिस्थिति छ त्यसलाई अब हामीले दक्ष इन्जिनियरहरू उत्पादन गर्ने, प्रत्येक गाउँपालिकाहरू, प्रत्येक नगरपालिकाहरू, प्रत्येक चाहिँ तपाईँको चाहिँ प्रदेशहरूमा त्यसै अनुसारका विश्वविद्यालयहरू उत्पादन गर्ने, टेक्निकल विश्वविद्यालयहरू सिटिभिटी मार्फत। आज तपाईँको एउटा यस्तो अवस्था आएको छ, एसईई परीक्षा पास गर्ने डी र ई ग्रेड ल्याउने विद्यार्थीहरू पढ्न पाउने अवस्था छ। सिटिभिटीमा चाहिँ अब विभिन्न टेक्निकल सिपमूलक शिक्षाहरू चाहिँ सिकाउने भनेर जुन भनिएको छ, देशभरिको अहिले सिटिभिटीको क्षमताको कुरा गर्नुहुन्छ भने सिट सङ्ख्या चाहिँ जम्मा 25,000 मात्र हो। तर आज 25,000 भन्दा बाहेक डी र ई ग्रेड मात्र ल्याउने विद्यार्थीहरू 25,000 भन्दा अधिक संख्यामा चाहिँ विद्यार्थीहरू डी र ई ग्रेड ल्याउने विद्यार्थीहरू छन्। ती डी र ई ग्रेड ल्याउने विद्यार्थीहरूले साइन्स, म्यानेजमेन्ट, एजुकेसन, ह्युमेनिटिज कुनै पनि सब्जेक्ट चाहिँ पढ्न नपाउने र सिपमूलक तालिम जुन सिटिभिटीले दिने सिपमूलक तालिम छ त्यसबाट पनि वञ्चित रहने र ती 25,000 भन्दा बाहेकका विद्यार्थीहरूलाई कहाँ जाने र नेपालको सरकारले त्यसलाई कुन ठाउँमा चाहिँ व्यवस्थापन गर्ने भन्ने विषय चाहिँ प्रमुख विषय रहेको छ। आजको
अब यहीँनिर तपाईँहरूको सरकार पनि आउँदैछ, वाम गठबन्धनकै अब सरकार बन्ने सम्भावना पनि करिब करिब सुनिश्चित भएको भन्ने जानकारीहरू पनि विभिन्न सञ्चार माध्यमहरूमा आइरहेका छन्। तपाईँहरूको योजना चाहिँ के हो? अब तपाईँहरूको सरकार बन्ने भएपछि सरकारलाई तपाईँहरूको सुझाव के रहन्छ?
अब हाम्रो सुझाव भनेको प्रत्येक गाउँपालिका, प्रत्येक नगरपालिका र प्रत्येक प्रदेशहरूमा त्यसै अनुसारका विश्वविद्यालयहरू निर्माण गरिनुपर्छ। त्यहाँ उत्पादन भएका विद्यार्थीहरू जस्तै सोलुखुम्बुमा पर्यटनका विषयमा पढाइ हुन्छ, हुम्ला, जुम्ला, डोल्पा, मुगु, रोल्पातिर चाहिँ एक खालको जडीबुटीका सम्भावनाहरू छन्। जडीबुटीका सम्भावना भएका ठाउँहरूमा चाहिँ तपाईँले जडीबुटीकै विषयमा त्यहाँ विद्यार्थीहरूलाई पढाउने। पर्यटन सोलुखुम्बुतिर बस्ने विद्यार्थीहरूलाई हामीले धेरैभन्दा धेरै मात्रामा कसरी चाहिँ पर्यटनहरू भित्राउने त्यही विषयमा कोर्स स्टडी गर्नुपर्दछ। कला कौशल भएका विभिन्न खालका चाहिँ हाम्रा कला मार्फत चाहिँ गर्ने ठाउँमा हामीले त्यही अनुसारको चाहिँ कला भन्ने विषय, संस्कृति भन्ने विषय अध्ययन गराउनुपर्छ। र अब प्रत्येक गाउँपालिकाहरूले त्यसै अनुसारका सिटिभिटीबाट चल्ने खालका विभिन्न सिटिभिटीका कलेजहरू प्रत्येक चाहिँ गाउँपालिका, प्रत्येक नगरपालिका, प्रत्येक वडासम्म चाहिँ त्यहाँ पुर्याउनुपर्छ र त्यहाँका विद्यार्थीहरू त्यही चाहिँ सिपमूलक तालिम डी र ई ल्याउने विद्यार्थीहरूलाई त्यही तपाईँको तल वडाबाट, नगरपालिकाबाट, गाउँपालिकाबाट चाहिँ महानगर, उपमहानगर कमिटीमै, उपमहानगरपालिकामै त्यहीँका विद्यार्थीहरूलाई सेटलमेन्ट गरिदिने र त्यहाँबाट उत्पादन भएका विद्यार्थीहरूलाई त्यही चाहिँ सिपमूलक तालिम। हेर्नुहोस् न, आज जाजरकोटतिर, आज हुम्ला, जुम्ला, डोल्पातिर एउटा चाहिँ एमबिबिएस डाक्टरको चाहिँ अभाव भएका कारणले गर्दा एमबिबिएस मात्र होइन, एकजना चाहिँ स्वास्थ्य चौकीमा चाहिँ अहिले हेल्परले औषधि वितरण गरेर एउटा सिटामोल नपाउने परिस्थितिमा दिनचर्या त्यसरी बितेको छ। गाउँपालिका त्यही नगरपालिकाले चाहिँ त्यसै अनुसारका डाक्टरहरू उत्पादन गरो र त्यही आफ्नै स्थानीय ठाउँमै तिनीहरूलाई परिचालन गरो भनेदेखि तपाईँको ती नै डाक्टरहरूले, तिनै इन्जिनियरहरूले त्यही काम गर्ने भए र सधैँभरि त्यहाँका जनताहरूको सेवा गर्ने भए, सेवा सुविधा त्यसै अनुसारको उपलब्ध हुने भयो।
स्थानीय निकायले नै ती जनशक्ति उत्पादन गर्नु पर्यो।
स्थानीय निकायले ती जनशक्ति उत्पादन पनि गर्नु पर्यो र ती जनशक्तिहरूलाई त्यहीँनिर रोजगार र त्यहीँनिर चाहिँ सेटलमेन्ट गर्ने र त्यही चाहिँ उनीहरूले चाहिँ रोजगार पाउने खालको वातावरण चाहिँ स्थानीय निकायले गर्नु पर्यो। र आज नेपालको प्रमुख समस्याको विषयमा देखिएको +2 11 र 12 पास गर्ने बित्तिकै धेरै जस्ता विद्यार्थीहरू पासपोर्ट लिएर विदेशी र उतै अध्ययन गर्ने धेरै विद्यार्थीहरू विदेशी नै एउटा एक खालको चाहिँ खतरा छ। त्यो विद्यार्थी आन्दोलनको सबभन्दा चुनौतीपूर्ण विषय हो। त्यो 12 पास गर्ने बित्तिकै धेरै विद्यार्थीहरू चाहिँ विदेशी नै र नेपालमा सम्भावना कम हुने र एउटा फोहोरी राजनीतिका कारणले गर्दा विद्यार्थीहरू यो नेपालमा चाहिँ बस्न वातावरण नभएका कारणले गर्दाखेरि आज विदेशिएका छन्।
राजनीतिलाई फोहोरी बनाउने नै विद्यार्थीबाटै सुरु भएको हो भनेर भनिन्छ नि, यो आरोपलाई के हो भन्नु?
होइन, त्यो एकदमै गलत हो। त्यो हो त हाम्रो बुझाइ आज नेपाली विद्यार्थीहरूको चाहिँ बुझाइ त्यसै अनुसारको छ। अब त्यसलाई परिवर्तन कसरी गराउने भन्दा अनेरास्ववियुले त्यसको विषयमा सोचेको छ। अनेरास्ववियुले धेरैभन्दा धेरै विद्यार्थीहरू, नेपालका युवा विद्यार्थीहरू चाहिँ विदेशीका कारणले गर्दा अनेरास्ववियुले के भनौँ अब भन्दा नेपाली युवा विद्यार्थीहरू अब नेपालमै बसेर उद्योग धन्दा, कल कारखानाहरू स्थापना गर्ने, आत्मनिर्भर हुने भनेर अनेरास्ववियुले कक्षा 12 पास गरेका विद्यार्थीहरूलाई निर्ब्याजी राज्यले 12 कक्षा पास गरेको सर्टिफिकेट चाहिँ धितो राखेर बिना धितो बिना ब्याज कक्षा 12 पास गरेका विद्यार्थीलाई 5 लाख, ब्याजदर पास गरेका विद्यार्थीलाई 7 लाख र मास्टर डिग्री पास गरेका विद्यार्थीलाई 10 लाख रुपियाँ राज्यले चाहिँ उसको सर्टिफिकेटलाई धितो राखेर डिग्री पास गर्नेलाई 10 लाखसम्म चाहिँ उपलब्ध गराउनुपर्छ भनेर अनेरास्ववियुले माग राखेको छ। र त्यो माग हाम्रो श्रद्धेय पार्टी अध्यक्ष नेकपा एमाले केन्द्रीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि कमरेड विष्णु पौडेलले नीति तथा कार्यक्रममा पनि त्यो कुरा ल्याउनु भएको छ र त्यसलाई कार्यान्वयन गराउने र धेरैभन्दा धेरै युवा विद्यार्थीहरूलाई त्यसबाट लाभान्वित गराउने र यो जुन अहिले अनेरास्ववियुले उठाएको प्लस टूलाई 5 लाख, ब्याचलरलाई 7 लाख र मास्टर डिग्रीलाई 10 लाख रुपियाँ राज्यले राख्नुपर्छ भन्ने कुरो छ। अनेरास्ववियुको आज प्रमुख उद्देश्य भनेको त्यसलाई कार्यान्वयन गराउने, नेपालमा उत्पादित स्रोत र साधनहरू र नेपालमा उत्पादित विद्यार्थीहरूलाई नेपालमै परिचालन गर्ने, यहाँको चाहिँ आमूल परिवर्तन गराउने र यो नेपालको एउटा पुनर्निर्माणमा इन्जिनियरहरू उत्पादन गर्ने, डाक्टरहरू उत्पादन गर्ने, दक्ष IT इन्जिनियरहरू उत्पादन गर्ने जस्ता विविध खालका कुराहरूमा अनेरास्ववियु अगाडि बढ्छ र अनेरास्ववियुको लक्ष्य त्यतातिर हुन्छ। अब
तपाईको पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदाखेरि, तपाईहरूकै अर्थमन्त्री हुँदाखेरि नीति तथा कार्यक्रममा परेका कुरा कार्यान्वयन हुन्छन् भन्ने दरिलो विश्वास चाहिँ के छ?
होइन, त्यो त अवश्य नै हुन्छन्। उहाँहरूले अब योभन्दा अगाडि पनि तपाईँको नीति तथा बजेट कार्यक्रममा हालिसक्नु भएको छ। त्यो एउटा चाहिँ महत्त्वपूर्ण विषय भएकैले गर्दाखेरि त्यहाँनिर समेटिएको छ। अब त झन् अहिले वाम चाहिँ गठबन्धनको सरकार बन्दैछ, बहुमत सहितको सरकार बन्दैछ। युवाहरूलाई अब बेरोजगार भत्ता होइन, बेरोजगार हुनै नदिने अवस्था, युवा विद्यार्थीहरूलाई बेरोजगार भत्ता दिने एउटा कुरो रह्यो। तर युवा विद्यार्थीहरूलाई बेरोजगार कसरी बन्न नदिने, उनीहरूलाई यहीँ नेपालमा उद्योग धन्दा कल कारखाना खोलेर उनीहरूको एउटा आइडिया विदेशमा जानुभन्दा यहीँ नेपालमै बसेर एउटा रोजगार र नेपालकै सरकारलाई कर तिर्ने र चाहिँ नेपालीहरूलाई नै यहाँ रोजगार उन्मुख गराउने त यो युवा विद्यार्थीहरू हुन्। प्रशस्त सम्भावनाहरू छन्, यहाँ खानीहरू प्रशस्त मात्रामा छन्, यसको रिसर्चरहरू हुनु पर्यो। हावाबाट विद्युत उत्पादन गर्ने, जियोथर्मल ऊर्जाबाट विद्युत उत्पादन गर्ने, हाइड्रो पावर पानीबाट उत्पादन गर्ने चाहिँ सुनका खानीहरू अहिले प्रशस्त मात्रामा नेपालमा छन्, विभिन्न प्रकारका खानीहरू छन्। यिनलाई चाहिँ उत्पादन गर्नका निम्ति अहिले विदेशबाट अहिले मान्छे उपलब्ध गराउनु पर्ने अवस्था, बाध्यकारी परिस्थिति र रिसर्चरहरू पनि विदेशबाट आएर एउटा अध्ययन गर्ने परिस्थिति छ। अब किन हामी नेपालीहरूले चाहिँ आत्मनिर्भर नहुने, सधैँभरि इन्डियाको मात्र मुख ताक्नुपर्ने? हामी एकचोटि त 6 महिना चेतिसकेका छौँ। अब युवा विद्यार्थीहरू आत्मनिर्भर बन्ने कि नबन्ने, देशलाई आत्मनिर्भरको बाटोमा लाने भनेकै युवा विद्यार्थीले हो। त्यसको लागि अनेरास्ववियुले कसरी युवा विद्यार्थीहरूलाई अब आत्मनिर्भर बनाउने, आफूले नेपालमै बसेर रोजगार नपाउने भन्ने विषयमा अब बहस बसाउनु पनि पर्ने।
जस्तो यो बेरोजगारीको कुराहरूलाई नै बहसकै कुराकानी गर्दाखेरि अहिले अर्को नयाँ बहस पनि आएको छ कि विद्यार्थी नेताहरू नै स्वयं बेरोजगार छन्, राजनीतिलाई पेसा बनाउनु हुँदैन भन्ने नयाँ बहसको सिर्जना भएको छ। यसलाई कसरी लिनुहुन्छ? कि नेताहरू पनि एउटा सामान्य रोजगारी गर्दै राजनीतिमा लाग्नुपर्ने हो, पेसाको रूपमा चाहिँ राजनीतिलाई अगाडि बढाउनु?
नेकपा एमालेको स्पष्ट धारणा के छ भनेदेखि अब युवा विद्यार्थीहरू झोले कार्यकर्ता भएर सधैँभरि चाहिँ तपाईँको झोला बोकेर मात्र हिँड्ने होइन, आफ्नो उत्पादनसँग जोडिनुहोस्, उत्पादन गर्नुहोस्, तपाईँहरू उद्योग खोल्नुहोस्, उद्योग धन्दा खोल्नुहोस्, तपाईँ बाख्रा फारम खोल्नुहोस्, कुखुरा फारम खोल्नुहोस्, त्यसै अनुसारको उद्योग धन्दाहरू गर्नुहोस्। अब नेकपा एमालेका कार्यकर्ताहरू हिजोको जस्तो परिस्थितिमा झोला बोकेर सधैँभरि चाहिँ होल टाइमर कार्यकर्ता बन्ने होइन, अब उत्पादनसँग जोडिनु पर्दछ। अनि राष्ट्रका कार्यकर्ताहरू आत्मनिर्भर हुन जरुरी छ। जुन नेकपा एमालेको पहल होइन, धेरै जसो स्थितिमा चाहिँ अब हाम्रा कार्यकर्ता, नेता कार्यकर्ताहरू चाहिँ आत्मनिर्भर हुने लाइनमा गइसक्नु भएको छ।
त्यसको लागि तपाईँहरूको पहल रहन्छ।
धेरैजनाले चाहिँ पढाउनु पनि हुन्छ, पढ्दै पढाउँदै राजनीतिलाई अगाडि बढाउनु भएको छ। धेरै विद्यार्थी नेताहरू क्लासमा बिहान जुरुक्क उठेर दुईटा तिनवटा पिरियड लिएर होइन ट्युसन पढाउनुहुन्छ उहाँहरू, त्यसरी उहाँहरू आत्मनिर्भर हुनु भएको छ। अनि राष्ट्रका कार्यकर्ताहरू आत्मनिर्भर हुने बाटोतिर लागिसकेको अवस्था छ।
गत 15 गते विभिन्न अनलाइनहरूमा खबरहरू प्रकाशित भयो, अनेरास्ववियुको काठमांडू जिल्ला समितिमा बबन्डर मच्चियो भनेर खबर आइपुग्यो र खबरमा उल्लेख भए अनुसार, खबर स्रोतको अनुसार यहाँ पनि त्यसको एकजना दोषी मध्ये पर्नुहुन्छ।
हजुर,
माइनर च्याताच्यात हुने, हात हालाहाल हुने लगायतका विभिन्न अवस्थाहरू सिर्जना भयो भनेर 2 दिनसम्म ती समाचारहरू ट्रेन्डिङमा रहे। तपाईँ पनि त्यो घटनाको एउटा प्रमुख पात्र भएको कारणले गर्दाखेरि वास्तविकता के थियो?
त्यो एउटा चाहिँ संगठनभित्रको आन्तरिक कुरा हो। भर्सक अब मैले यो विषयमा त कुरा नगर्दै राम्रो हुन्छ, तैपनि अब तपाईँले मिडियाबाजीका कुरा गर्नुभयो, त्यो एकदमै सरासर गलत हो। जुन आम सञ्चार एउटा स्वच्छ पत्रकारिता होइन, एउटा जुन स्वच्छ पत्रकारितामा हुनुपर्ने एक खालको गुण, त्यो सबै कुरा चाहिँ भर्सक चाहिँ अनलाइन खबरहरूले त्यस्ता खालका चाहिँ आधारहीन, तथ्यहीन, तर्कहीन र चाहिँ त्यस्ता खालका अखबारहरू चाहिँ एउटा खल्तीको चाहिँ गोजीका मिडियाहरू मार्फत एउटा व्यक्तिवादी व्यक्तिलाई हाबी हुने र चाहिँ जुन स्वच्छ पत्रकारिताको एउटा चाहिँ खिलाफमा स्वच्छ पत्रकारिताको बिल्ला हानेर जुन प्रकारका चाहिँ एउटा साथीभाइहरूले एउटा परिवर्तन खबर .com भन्ने अनलाइन खबर अनलाइनमा तपाईँको चाहिँ जुन न्युज आएको छ त्यो सरासर आधारहीन, तथ्यहीन, तर्कहीन र यसमा कुनै दम्म छैन। यो खबरमा म अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटीको उपाध्यक्ष भएको हैसियतले म यो विषयलाई चाहिँ एकदम घोर भर्त्सना गर्न चाहन्छु। स्वच्छ पत्रकारितामा स्वच्छ खबर सम्प्रेषण गर्नुभएको छ र यस्ता पत्रकारहरू पनि छन् जसले चाहिँ एउटा आधारहीन, तर्कहीन यसको खबर के हो, संगठनभित्रको आन्तरिक जीवनमा घटेका यस्ता खालका घट्दै नघटेका घटनाहरूलाई र अनेरास्ववियुकै कार्यकर्ता, नेता कार्यकर्ता साथीहरूले जुन रूपमा एउटा मिडियाबाजी गर्नुभएको छ, उपत्यका इन्चार्जद्वारा चाहिँ जिल्ला कमिटीका सचिवमाथि हातपात भन्ने एउटा हेडलाइन आएको छ, त्यो उपत्यका इन्चार्ज होइन, त्यहाँनिर तपाईँको रातारात तपाईँ माइनेट सचिवज्यूले, सचिव हाम्रो जिल्ला कमिटीको सचिवले चाहिँ रातारात माइनेट सचिवसँग छैन, जिल्ला कमिटीको माइनेट हराएको छ, जिल्ला कमिटीभन्दा बाहिरका कुनै व्यक्तिहरूले चाहिँ केही व्यक्तिहरूले चाहिँ माइनेट लिएर चाहिँ हिँड्नु भएको छ।
भनेपछि माइनर कब्जा भयो काठमाडौँ जिल्ला कमिटीको।
र अब कब्जा नभनौँ, माइनेट थिएन, माइनेट नभइसकेपछि तपाईँको चाहिँ हाम्रा केही जिल्ला कमिटी साथीका साथीहरूले माइनेट लिएर अन्य केही व्यक्तिहरू माइनेट लिएर दौडिँदै गरेको चाहिँ अवस्थामा देख्दाखेरि रोक रोक पख भन्दाखेरि ती व्यक्ति त्यहाँबाट दौडिएर भाग्न सफल भए र अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटीका सदस्यहरूले त्यसको चाहिँ खोजी गर्दाखेरि माइनेट खोइ सचिवज्यू, हाम्रो कमिटीको माइनेट हो, तपाईँलाई माइनेट राख्न भनेर दिएको। यो अनेरास्ववियु कसैको एउटा चाहिँ निजी पेवा होइन, यो सङ्गठन हो, यसमा चुस्त दुरुस्त साङ्गठनिक नियम र गति अनुसार यो अनेरास्ववियु चल्नुपर्छ भनेर अनेरास्ववियुका साथीहरूले माग राख्नुभयो।
भनेपछि
म क्लियर गरिदिइहाल्छु एकछिन सर।
तपाईँहरूलाई पद्मोदय स्कुलमा आफ्ना अरू साथीहरूलाई चाहिँ थुनेर त्यहाँ चाहिँ एउटा आतङ्ककारी स्टाइलले चाहिँ उनीहरूलाई थुनेर बन्धक गराएर निर्णय गर्नलाई बाध्य बनाउनु भयो भन्ने आरोप पनि लगाइएको छ, के भन्नुहुन्छ?
ए सर, शैक्षिक संस्थामा गएका विद्यार्थीहरू कसरी कब्जामा पर्छन्? हामीले कुनै पनि होटलमा राखेर हामी एक त म अनेरास्ववियु पद्मोदयको संस्थापक त्यहाँको संस्थापक अध्यक्ष पनि हो र अनेरास्ववियु पद्मोदयमा तपाईँको चाहिँ त्यहाँ हाम्रो राम्रो र एकदम चलायमान कमिटी छ। त्यहाँबाट उत्पादन भएका हामी 3 जना जिल्ला कमिटीमा छौँ, 3 जना साथीहरू जिल्ला कमिटीमा छौँ र त्यहाँ साथीहरू त्यहाँ बस्नु भएको छ। त्यहाँ बस्दाखेरि अब हामी कसरी जाने अनि राष्ट्रव्यू काठमाडौँलाई कसरी चाहिँ गतिशील बनाउने, अनि राष्ट्रव्यू काठमाडौँ कसरी अब यो काठमाडौँलाई चाहिँ एक खालको चाहिँ अनेरास्ववियुमय बनाउने, अनि राष्ट्रव्यूलाई अबको विद्यार्थी आन्दोलन काठमाडौँले विद्यार्थी अनि राष्ट्रव्यू काठमाडौँले कसरी यो विद्यार्थी आन्दोलनलाई थाम्ने, अनि राष्ट्रव्यूका विभिन्न खालका कमिटीहरू, क्षेत्रीय कमिटी, वडा कमिटी, नगर कमिटी, महानगर कमिटीहरूलाई कसरी चलायमान चुस्त दुरुस्त बनाउने भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। छलफल गर्ने क्रममा चाहिँ अब घर बसेर एउटा स्कुलमा एउटा चाहिँ शैक्षिक संस्थामा त्यहाँको शैक्षिक गतिविधिको विषयमा हामी चाहिँ बुझ्दै पनि थियौँ, शैक्षिक गतिविधिका विषयमा कुरा पनि गर्दै थियौँ र सँगसँगै हामी ढङ्गले चाहिँ छलफलमा थियौँ। छलफलमा रहेर साथीहरू त्यहाँ भेला भएर छलफल गर्दाखेरि कब्जा हुने, यो दुनियाँमा स्कुलमा कतै कुनै पनि विद्यार्थी कब्जा भएको रेकर्ड यो दुनियाँमा कहीँ तपाईँ देख्नुहुन्छ? स्कुलमा कब्जा हुन्छ कि होटल रेस्टुरेन्टमा राखेर चाहिँ साथीहरू चाहिँ कब्जामा हुन्छन्, त्यो होटलमा कब्जा हुन्छन् कि शैक्षिक संस्थामा?
भनेपछि तपाईँहरूले मदिरा सेवन गराउन
हामीले शैक्षिक संस्थामा राख्यौँ र हामी अध्ययनशील विद्यार्थीहरू भएका कारणले गर्दा शैक्षिक संस्थामा राखेर चाहिँ तपाईँको शिक्षाको के छ, त्यहाँको पद्मोदयको स्थिति धेरै भएको थियो, त्यहाँ पद्मोदय स्कुलको स्थिति पनि नबुझ्या, त्यहाँ पनि जाउँ, सरहरूसँग भेटघाट पनि गरौँ। अब आफै पनि पढेको, म आफै पनि पढेको स्कुल भएका कारणले गर्दा त्यहाँ चाहिँ हामी बसेर छलफल गरेका हौँ। तर अब यी अब खल्तीका मिडियाहरू मार्फत कुनै व्यक्तिगत चाहिँ एउटा आक्षेप लगाउने तरिकाले अपहरण भए, कब्जामा परे चाहिँ अनिखेर होइन, कब्जामा परे फलानु चाहिँ के अरे केन्द्रीय अध्यक्षले मलाई नजानु भनेको छ, म जान्न भन्ने जस्ता चाहिँ
हो, तपाईँलाई नबिना लामाले नै तपाईँ चाहिँ नजानु भनेर भन्नुभएको छ भन्ने कुराहरू पनि आयो।
त्यो आधारहीन तर्क, त्यो आधारहीन र चाहिँ एउटा कुतर्क हो। किनभने केन्द्रीय अध्यक्ष अनेरास्ववियुको केन्द्रीय अध्यक्षले संगठन
भनेपछि अब यो आफ्नै सङ्गठनभित्र तपाईँहरू मिल्न सक्नुहुन्न भने बाहिरको विद्यार्थी राजनीतिलाई कसरी हाँक्न सक्नुहुन्छ?
होइन, यो हाम्रो आन्तरिक जीवनभित्र चाहिँ भएको घटना हो।
आधार के हो?
यो तपाईँले अहिले यो वास्तवमा यस्ता मिडियामा हामीले यो भन्नुपर्ने विषयवस्तु पनि होइन। तपाईँले मिडियामा आइसकेको कारणले गर्दा तपाईँले अलिकति कुरा कोट्याउनु भएर मात्र मैले यसलाई क्लियर गर्न खोजेको हो। आन्तरिक जीवनभित्र घटेका घटनाहरू, संगठन छ, कमिटी छ, सिस्टम छ, त्यहाँ पद्धति छ, त कमिटीभित्र हुने घटनाहरू हुन्, छलफलहरू कमिटीभित्र हुन्छन्, जिल्ला कमिटीभित्र हुन्छ, जिल्ला कमिटी भएन त्योभन्दा माथिल्लो कमिटी छ, प्रदेश कमिटी छ, प्रदेश कमिटी भएन त्योभन्दा माथिल्लो कमिटी छ, चेन अफ कमान्डमा चल्ने संगठन हो अनेरास्ववियु। तपाईँको चाहिँ त्यहाँभित्र इन्चार्ज हुनुहुन्छ, उपत्यका इन्चार्ज हुनुहुन्छ, प्रदेश प्रमुख हुनुहुन्छ, केन्द्रीय प्रतिनिधिहरू हुनुहुन्छ, अध्यक्ष, महासचिव, उपाध्यक्षहरू हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, कोषाध्यक्ष, केन्द्रीय पदाधिकारी छ। त्यसको विषयमा छलफल गर्ने र त्यसमा चाहिँ यदि चाहिँ कमजोरी भएकै हुन् भनेदेखि पनि त्यहाँनिर संगठनभित्र आन्तरिक अनुशासन आयोग छ, आन्तरिक कुराहरू छन्। तर संगठनभित्र भएका आन्तरिक कुराहरूलाई जुन हिसाबले साथीहरूले चाहिँ मिडियाबाजी गर्नुभएको छ त्यसको विरुद्धमा म छु। मिडियाबाजी र हुँदै नभएका घटनाहरूलाई उच्छृङ्खल गराउने गतिविधिलाई चाहिँ एउटा भड्किलो बनाउने
तपाईँलाई त त्यहाँ प्रमुख दोषी पात्रको रूपमा प्रस्तुत गरिएको छ।
दोषी पात्र त्यो चाहिँ प्रस्तुत गर्नु भएको छ। अब तर त्यसको म खण्डन गर्न चाहन्छु। कुनै पनि हालतले अनेरास्ववियु काठमाडौँलाई, म अनेरास्ववियु काठमाडौँको उपाध्यक्ष, अनेरास्ववियुलाई गतिशील कसरी बनाउने, सिस्टमेटिक कसरी बनाउने, अनेरास्ववियुका कार्यकर्ताहरूलाई कसरी सक्षम बनाउने, अनेरास्ववियुलाई कसरी चाहिँ सधैँभरि गतिशील बनाउने र अनेरास्ववियुका सङ्गठनहरू कसरी चलायमान हुने, गतिशील हुने भन्ने विषयमा अनेरास्ववियुको विषयमा सधैँभरि चिन्तित रहने र अनेरास्ववियुका साथीहरू चाहिँ उत्पादनशील हुनुपर्छ, सृजनशील हुनुपर्छ, अध्ययनशील हुनुपर्दछ। कुनै विद्यार्थी नेता भनेको कुनै पनि क्याम्पसमा पढ्दैन, कुनै पनि ठाउँमा पढ्दैन, दुईजना विद्यार्थीको समस्याका विषयमा जुझ्न सक्दैन चाहिँ भने त्यो विद्यार्थी अनेरास्ववियुको विद्यार्थी हुन सक्दैन। अनेरास्ववियुको विद्यार्थी भनेको सधैँभरि विद्यार्थीका माझमा हुनुपर्दछ, अध्ययनशील हुनुपर्दछ।
जस्तो
यो अनेरास्ववियु दोस्रो हुन नजान्ने संगठन हो, सधैँभरि पहिलो हुने संगठन हो।
तपाईँहरूलाई के पनि आरोप लागेको छ
अनेरास्ववियुका कार्यकर्ता अलिकति
भने आफ्ना नजिकका र आसेपासे व्यक्तिहरूलाई ल्याएर केन्द्रीय काठमाडौँ जिल्ला कमिटीमा भर्ती गर्नुहुन्छ तपाईँहरू भन्ने आरोप पनि लागेको छ, के भन्नुहुन्छ?
होइन, त्यो सरासर गलत हो। तपाईँको चाहिँ अब केही मात्रामा नभएका होइनन्, केही मात्रामा घटनाहरू चाहिँ केही न केही अपवादका रूपमा केही जिल्ला कमिटीहरूमा या कुनै ठाउँहरूमा त्यस्ता चाहिँ आसेपासेहरू नभएका होइनन्, भएका हुन्। तर हामी भनेको चाहिँ अनेरास्ववियुले के भन्छ, अनेरास्ववियु काठमाडौँले के भन्छ भनेदेखि अनेरास्ववियुका कार्यकर्ताहरू तल्लो लेभल चेन अफ कमान्डमा चल्नुपर्दछ, उनीहरूको योगदानको कदर हुनुपर्दछ।
भनेपछि तपाईँहरूको सङ्गठनभित्र चेन अफ कमान्ड भएन,
काम गर्ने मान्छेहरूले किन नहुनु, अनेरास्ववियु जतिको, नेकपा एमाले जतिको, सुन्नुहोस्, अनेरास्ववियु जतिको, नेकपा एमाले जतिको, युवा सङ्घ जतिको, एमालेको जतिका सङ्गठन चेन अफ कमान्डमा चल्ने सङ्गठन र एउटा गतिशील र चाहिँ सधैँभरि एक्टिभ कमिटी त यो चाहिँ नेपालमा अन्य कमिटीहरू अन्य पार्टीहरूमा त यस्ता खालका कमिटी नै छँदै छैनन्।
चेन अफ कमान्ड भएन। अब तपाईँहरूको अधिवेशन आउँदैछ, अब तपाईँहरूको नयाँ अधिवेशन आउँदैछ, यो अधिवेशनलाई चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अनेरास्ववियुमा
तपाईँलाई अध्यक्षको रूपमा पनि दावेदारी दिँदै हुनुहुन्छ भन्ने कुराकानीहरू पनि सुनेका थियौँ। तपाईँहरूकै नजिकै व्यक्तिहरूबाट पनि र केन्द्रीय स्रोतहरूबाट पनि हामीलाई ती जानकारीहरू प्राप्त भएको छ र अब अध्यक्षमा आउँदै हुनुहुन्छ, तपाईँलाई संस्थापन तर्फको चाहिँ समर्थन छ भन्ने खबरहरू पनि प्राप्त भएको छ। तपाईँ अब अध्यक्षमा आउने हो?
म अनेरास्ववियुको मैले विगत लामो 10 वर्षभन्दा लामो समय यो अनेरास्ववियु काठमाडौँको आन्दोलनमा, अनेरास्ववियु काठमाडौँमा चाहिँ मैले बिताएको छु। त्यो भएको कारणले गर्दा मैले राजनीति सुरुवात गरेको पद्मोदय उच्च माध्यमिक विद्यालयको कक्षा 8मा पढ्दाखेरि म प्रारम्भिक कमिटीको अध्यक्ष भएँ। त्यसपछि तपाईँको म व्हाइट हाउस कमिटीको अध्यक्ष भएँ। व्हाइट हाउस कमिटीबाट म 6 नम्बर क्षेत्रीय कमिटीको सचिव भएँ। त्यसपछि अनि व्हाइट हाउस कलेजको चाहिँ स्टुडेन्ट काउन्सिलको सभापति भएँ। त्यसपछि म जिल्ला कमिटीको सदस्य भएँ, दोहोरिएर जिल्ला कमिटीको सदस्य भएँ। त्यसपछि तपाईँको म जिल्ला कमिटीको सम्मेलन आयोजक कमिटीको सहसंयोजक भएँ। फेरि म सम्मेलन गरिसकेपछि फेरि अनेरास्ववियु काठमाडौँ जिल्ला कमिटीको उपाध्यक्ष भएँ र सिनियरिटीका हिसाबले, लगनशीलताका हिसाबले, एक्टिभनेसका हिसाबले, हरेक हिसाबले हेर्दाखेरि र अनेरास्ववियुमा मैले चाहिँ गरेको योगदान र हरेक हिसाबले हेर्दाखेरि र सिनियरिटीका हिसाबले हेर्ने हुँदाखेरि पनि जिल्ला कमिटीमा अब अहिले जिल्ला अध्यक्ष हुनुहुन्छ, उहाँभन्दा पछाडि जिल्ला कमिटीको त्यहाँभित्रको सिनियर जिल्ला कमिटीको उपाध्यक्ष नै हो। अब पदीय हिसाबले पनि जिल्ला कमिटीको उपाध्यक्ष अध्यक्षभन्दा पछाडि सचिवभन्दा माथि नै हुन्छ सधैँभरि।
भनेपछि तपाईँ अब अध्यक्षमा आउँदै हुनुहुन्छ,
अब साथीहरूले सङ्गठनले काम गरेका हिसाबले, तपाईँको चाहिँ गतिशीलताका हिसाबले, मोबिलाइजेसनका हिसाब, मुभ खालको चाहिँ स्पिरिटका आधारले चाहिँ अनेरास्ववियुले केन्द्रीय कमिटीले, नेकपा एमाले काठमाडौँ जिल्ला कमिटीले र चाहिँ जिल्ला कमिटीका सम्पूर्ण साथीहरूले चाहिँ त्यसको मूल्याङ्कन गर्नुहुनेछ र त्यसमा चाहिँ सङ्गठनले दिएको पद चाहिँ मैले चाहिँ सङ्गठनले दिएको जिम्मेवारी कुशलतापूर्वक र चाहिँ मेरो क्षमताले भ्याउन्जेलसम्म मैले स्वीकार्नेछु र क्षमताले भ्याउन्जेलसम्म मैले लिएको चाहिँ जिम्मेवारी पुरा गर्ने लाग्नेछु।
तपाईँले स्वीकार गर्नुहुन्छ
अध्यक्षको लगभग अध्यक्षको तयारीमै हो म।
भनेपछि अब तपाईँ हजुर
त्यो भएका कारणले गर्दा अब म जिल्ला कमिटीमा नेतृत्वमा आइसकेपछि अनेरास्ववियुलाई चुस्त दुरुस्त बनाउने 10वटा निर्वाचन क्षेत्रमा चाहिँ हामीले त्यसै अनुसारका सङ्गठनहरू चाहिँ तल निर्माण गर्ने, वडा कमिटी बनाउने, वडा कमिटी के अरे प्रारम्भिक कमिटीहरू बनाउने, प्रारम्भिक कमिटीहरूबाट प्रतिनिधिहरू ल्याउने, वडा कमिटी बनाउने, वडा कमिटीहरूबाट प्रतिनिधि ल्याउने, तपाईँको क्षेत्रीय कमिटी बनाउने, क्षेत्रीय कमिटी बनाउने, क्षेत्रीय कमिटीहरूलाई चुस्त दुरुस्त व्यवस्थित बनाउने, नगर कमिटीहरू बनाउने, महानगर कमिटी बनाउने र 10वटा निर्वाचन क्षेत्रमा चाहिँ एउटा गतिशील संगठन निर्माण गर्ने र त्यसै अनुसारको जिल्ला कमिटी निर्माण गर्ने र काम गर्ने साथीहरूलाई र चाहिँ काम गरेर तल्लो लेभलमा काम गर्ने साथीहरूलाई चेन अफ कमान्ड हुँदै, प्रारम्भिक कमिटी हुँदै, वडा कमिटी, क्षेत्रीय कमिटी, महानगर नगर कमिटीहरू, महानगर कमिटीहरूमा काम गरेका क्रियाशील साथीहरूलाई जिल्ला कमिटीमा ल्याउने र अर्को कुरो काठमाडौँमा रहेका साथीहरूलाई नि क्षेत्रीय कमिटी, नगर कमिटीहरूमा तिनीहरू यहीँका लोकल भोटरहरूलाई चाहिँ क्षेत्रीय कमिटीमा स्थापित गर्ने र अहिले जिल्ला कमिटीमा भएका साथीहरूलाई बिस्तारै सेटलमेन्ट गर्दै यहाँ यहीँका भोट हाल्ने यहीँका स्थानीय मान्छेहरूलाई चाहिँ बिस्तारै सेटल गर्दै काठमाडौँमै भोट हाल्ने साथीहरूलाई चाहिँ हामीले काठमाडौँको जिम्मेवारी र यहाँको भूगोलको जिम्मेवारी दिएर बिस्तारै चाहिँ त्यसै अनुसार बिस्तारै बिस्तारै अब 60-40 गर्दै काठमाडौँको अनेरास्ववियुलाई मेरो नेतृत्वमा मैले नेतृत्व गरिसकेपछि अनेरास्ववियु काठमाडौँको एक खालको चाहिँ काठमाडौँको चाहिँ आन्दोलनलाई, काठमाडौँको सङ्गठनलाई चुस्त दुरुस्त र चाहिँ
भनेपछि तपाईँको नेतृत्वमा अब अनेरास्ववियु चुस्त दुरुस्त हुन्छ काठमाडौँ जिल्ला कमिटी। यो 60-40 भन्नुभयो नि, यसको यो चाहिँ के हो?
60 भन्नाले अब 60% चाहिँ अब यहाँ उपत्यका यहाँका स्थानीयहरूलाई 60% अवसर दिने, 40% चाहिँ अब बाहिरबाट अध्ययन गर्न आएका साथीहरू सङ्गठनमा आबद्ध हुनुहुन्छ होइन, उहाँहरूलाई पनि त्यहाँ कमिटीमा आबद्ध गराइसकेपछि उहाँहरूको पनि योगदानलाई कदर गर्दै वात्तै एकैचोटि सबै स्थानीयलाई चाहिँ ल्याएर यहीँका लोकल भोटरहरूलाई ल्याएर कमिटी बनाइहाल्नुपर्छ चाहिँ सिङ्गो बनाउन भन्दाखेरि अहिले हिजोदेखि खटिएका साथीहरू, हिजोसम्म क्रियाशील भएका साथीहरू चाहिँ आन्दोलनमा लागेका साथीहरूलाई अप्ठ्यारो पर्न सक्छ।
हजुर, उहाँहरूलाई पनि हजुर,
बिस्तारै बिस्तारै यो नेतृत्वलाई 40% यता 60% यहाँका स्थानीय साथीहरूलाई राखेर अगाडि बढाउँदै गइयो भनेदेखि चाहिँ त्यो बिस्तारै बिस्तारै 60लाई 100% पुर्याउन सकिन्छ। र त्यही अनुसारको एउटा स्पिरिटमा यो अनेरास्ववियु काठमाडौँको आन्दोलनलाई अब चाहिँ एक खालको चाहिँ मूर्त रूप दिनको निम्ति नयाँ नेतृत्व, ऊर्जाशील नेतृत्व र एउटा चाहिँ क्षमतावान र चाहिँ गर्न सक्छु भन्ने साथीहरूलाई अवसर दिनुपर्छ। र त्यसमा हाम्रो सङ्गठन अनेरास्ववियुले पनि त्यो हिसाबमा चाहिँ नेकपा एमाले पनि काम गर्ने साथीहरूलाई सेटलमेन्ट गर्ने र हिजोदेखि चेन अफ कमान्डमा आएका साथीहरूलाई त्यसै अनुसारको जिम्मेवारी दिने विषयमा लागिरहेछ र लाग्छ।
हामी कार्यक्रमको निकै अन्त्यमा आइपुगेका छौँ।
र
सिस्नो पानी अपडेट हेरेर बसिरहनुभएका समग्र दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकबिनहरूलाई म के भन्न चाहन्छु भनेदेखि पहिले नेपाल रहे मात्र हामी नेपाली रहने हो। त्यो भएका कारणले गर्दा आत्मनिर्भर बन्नुहोस्, उद्योग धन्दा कल कारखाना जति सक्दो बढी व्यापार व्यवसाय गर्नुहोस्, राज्यलाई चाहिँ कर तिर्ने खालको वातावरण चाहिँ निर्माण गरौँ। नेपाललाई एउटा सुन्दर आत्मनिर्भर र चाहिँ नेपाललाई विश्व सामु चिनाउने काम गर्नुहोस्। खुसी रहनुहोस्, सुखी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् भन्न चाहन्छु। हस्त धन्यवाद।
कार्यक्रममा उपस्थित भइदिनु भएको र आफ्नो व्यस्त समयको बावजुद पनि हामीहरूलाई समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम सिस्नो पानी अपडेटको निकै नै अन्त्यमा आइपुगेका छौँ। कार्यक्रम सिस्नो पानी अपडेट यहाँलाई कस्तो लागिरहेको छ? आफ्नो सुझाव तथा प्रतिक्रिया हामीलाई पठाउन नभुल्नुहोला।
दर्शकवृन्द, कार्यक्रम सिस्नो पानी अपडेटको आजको समय यहीँ नै सकिएको छ। काठमांडू जिल्ला कमिटीका उपाध्यक्ष राजकुमार ढकाल सहित म कार्यक्रम प्रस्तुता एमके ज्वालालाई बिदा दिनुहोस्। विकृति र विसङ्गति विरुद्ध सिस्नो पानी लगाउने हाम्रो अभियान जारी छ। नमस्कार।